नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई पिटुनियाको प्लान्ट रिपोर्ट गरेको भिडियो हजुरहरू माझ लिएर आइसकेको छु। र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि छेउको बेल आइकन पनि बजाइदिनु होला। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र हजुरहरूले देख्नुहुँदैछ यो मैले पिटुनियाको प्लान्टको लागि सोइल चाहिँ यसरी तयार पारेको छु। हेर्नुहोस् है,
यहाँ म बताइरहेको छु। हेर्नुहोस्, यहाँ गार्डन सोइल लिएको छु अनि यो गोबरको खाद, यो एकदम सुकेको गोबरको खाद लिएको छु अनि पत्ताको खाद, किनभने आज मेरो कोकोपिट छैन र चाहिँ मैले पत्ताको खाद हाल्दैछु। अनि यहाँ मैले किचन वेस्ट घरमै बनाएको जुन चाहिँ हामीले सब्जीको खादहरू बनाउँछौँ हो, त्यो सब्जीको खाद चाहिँ यहाँ यति हालेको छु। अनि यहाँ एक मुठी अलिकति चाहिँ मैले यहाँ निमखली पनि हालेको छु। अनि यहाँ साफ हेर्नुहोस् है, यो फङ्गस नलागोस् भनेपछि चाहिँ फङ्गिसाइडको लागि चाहिँ मैले साफ पनि अलिकति मिसाएर यहाँ मैले पटिङ सोइल चाहिँ यहाँ तयार पारेको छु। यस्तो प्रकारले हाम्रो सोइल चाहिँ जसमा कि सबै नै मिक्स होस् है, सोइल चाहिँ सबै मिक्स भयो भने चाहिँ हाम्रो सोइल एकदम राम्रो हुन्छ। र यहाँ पटमा मैले यहाँ राख्छु ठिक्री ढुङ्गा लिएको छु। यो हाम्रो पानीको निकासीको लागि एकदमै हामीले यो ठिक्री हाल्नु जरुरी छ। यो पटमा चाहिँ होल बनाएर चाहिँ ढुङ्गाहरू हालिदिनु पहिला। त्यसपछि हामीले यो जुन चाहिँ हाम्रो सुकेको पत्ताहरू हुन्छ है, त्यो सुकेको गार्डनबाटै निस्केको हुन्छ, त्यो सुकेको पत्ताहरूले मजाले यहाँ चाहिँ जसमा कि पानीको निकासी वेल ड्रेन चाहिँ होस् भनेर चाहिँ हामीले यस्तो प्रकारले गर्छौँ है। र यहाँ देख्नुहुँदैछ यो मेरो नर्सरीबाट ल्याएको यो जुन चाहिँ मेरो पिटुनिया थियो, मसिनो ल्याएको थिएँ है मैले, यो स्याफ्लिन मसिनो ल्याएको थिएँ। र अहिले चाहिँ यत्रो भएर चाहिँ यो मैले यहाँ गमलामा चाहिँ यहाँ रिपोर्ट गर्दैछु। हेर्नुहोस् है, यस्तो प्रकारले रुटलाई चाहिँ ड्यामेज नहुने गरेर चाहिँ हामीले रिपोर्ट गर्नुपर्छ। यस्तो प्रकारले ड्यामेज चाहिँ एकदमै नहोस्, रुटलाई चलाउनु पनि हुँदैन है। हामीले प्लास्टिकको पटबाट निकालेर चाहिँ सिधा यस्तो प्रकारले हामीले सोइल मिक्स गरेको, अघि मिक्स गरेको त यो सोइलहरू यसरी हालिदिनुपर्छ। अनि हामीले जब यो प्लान्ट हामीले एकदमै हाम्रो सानो छ है प्लान्ट, र प्लान्ट हाल्दाखेरि चाहिँ हामीले यसरी मजाले चाहिँ थिच्नुपर्छ, जसमा कि यहाँ चाहिँ हाम्रो हावाहरू नपसोस् भन्ने हुन्छ है।
र एयर पकेट चाहिँ हामीले एकदमै राम्रोसँगले बन्द गर्नुपर्छ। एयर पकेट हामीले बन्द गऱ्यौँ भनेदेखिको हाम्रो हावाहरू पस्दैन सोइलमा है, र हाम्रो प्लान्ट ड्यामेज हुने कुरै आएन। र यस्तै प्रकारले मैले चाहिँ जुन चाहिँ यो सोइल मिक्स गरेको थिएँ माथिबाट पनि त्यही नै मजाले हालिदिनुपर्छ है। र अहिले चाहिँ मैले यहाँ रिपोर्ट गरिसकेँ है, एउटा मात्रै मैले रिपोर्ट गरेको देखाएँ, भिडियो लामो हुन्छ नत्र। र अहिले चाहिँ सबै यहाँ मिक्स गरी यो सोइलहरू सबै तयार पारेर यहाँ रिपोर्ट गरिसकेँ र माथिबाट पानी हालिदिनुपर्छ है। र एकदम अहिले अब विन्टरको प्लान्ट हो यो है, फुल घाममा राखिदिनुपर्छ, दिनभरिको घाममा राखिदिनुपर्छ। हुन त अरू सबैको चाहिँ पिटुनिया फुल्ने बेला पनि भइसक्यो, मेरो चाहिँ अलिकति लेट भयो है। र यस कारणले गर्दा हजुरहरूलाई आज चाहिँ मैले लेटै भए पनि पिटुनियाको रिपोर्ट गरेको भिडियो हजुरहरू माझ राखेँ। हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। धन्यवाद।